शुक्लागण्डकी नगरपालिका सेवा प्रवाह सञ्चालन केन्द्र सञ्चालन ल्याएपछि सेवाग्राहीलाई सहज भएको छ। यहाँ बसी बसी सेवा पाउने अवस्था सिर्जना गरिएको छ। वरिपरि यहाँ सेवाग्राहीलाई आश्रम स्थल हो। हाम्रो हाकिम साहब पनि सेवाग्राहीलाई यो फिल्मी आएर सहज हुन्छ भनेर यहीँ भन्नुभयो क्या।
होइन, यो चाहिँ कस्तो छ भने हजुरको अब अहिले हामी सुरु चरणमा पनि छौँ होइन, कतिपय हाम्रै कर्मचारीलाई पनि यो सञ्चालनका विधिका सम्बन्धमा कन्फ्युजन हुनसक्छ र कतिपय सेवाग्राहीलाई सिधै मैले रेस्पोन्स गरेँ भने त्यो सन्तुष्टि पनि हुन्छ कि फेरि हाकिम कहाँ जान्छ अथवा हाकिमलाई अब बोलाउने भन्ने त छ होइन, अथवा चाहिँ त्यो विषयभन्दा मैले यहीँबाट एड्रेस गर्छु भन्ने छिटो पनि भयो र उहाँहरू सिधै हाकिमलाई भेट्न पाउने भएपछि यसरी आफै यहीँ सँगै बसेर त्यो एउटा सन्तुष्टिको चाहिँ डिग्री पनि बढ्ने भयो।
हजुर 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 छिटो पनि भयो। हो
अनि त्यस कारणले चाहिँ अब यहाँ यो ग्रिभेन्सहरू मैले यहीँ बसेर हेरेको छु। अब हाम्रो त्यहाँ एकजना चाहिँ अधिकृत स्तरको कर्मचारीले लिड गर्नुहुन्छ, उहाँलाई हामीले चाहिँ सर्भिस डेलिभरी अपरेसन अफिसरको रूपमा राखेका छौँ।
हजुर ए हजुर
त्यसपछि यहाँ दर्ता चलानीमा एसिस्टेन्ट अफिसर हुनुहुन्छ, अनि यहाँ फाइल वर्गीकरणमा हुनुहुन्छ फेरि अर्को एसिस्टेन्ट अफिसर हुनुहुन्छ, अनि रनिङ फाइल बुझ्ने चाहिँ तपाईँको यहाँ फेरि हाम्रो अर्को एसिस्टेन्ट अफिसर हुनुहुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ 10-10 मिनटमा यहाँ सेवाग्राहीलाई पनि बुझ्नुहुन्छ, तपाईँ के कामले अड्किनु भयो के भयो भनेर बुझ्नुहुन्छ भने फेरि त्यहाँ माथि पनि चाहिँ तपाईँको चाहिँ शाखा प्रमुखसँग पनि समन्वय गरेर जोडेर 10-10 मिनटमा यहाँ सोध्ने काम हुन्छ तपाईँको।
चाहिँ कसरी गरिरहेको छ सर हामीले?
जनशक्ति व्यवस्थापन हाम्रो मौजुदा जनशक्ति जो थियो त्यहीबाटै हामीले सेवा सञ्चालन गर्ने व्यवस्था मिलाएका छौँ। हामी खासमा यहाँ चाहिँ रोटेसनमा अधिकृत स्तरको कर्मचारीको नेतृत्वमा सहायक स्तरका कर्मचारीहरू 6 जना कर्मचारीहरू यहाँ रहिरहनु भएको छ भने शाखा प्रमुखहरू पनि जस्तो हामीले यहाँ एक हप्ताको यो फ्लो हेर्दाखेरि सामान्यतया 9:30 देखि तपाईँको 12:30 बजेसम्म कामको चाप बढी भएको देखिन्छ भने त्यति बेला हाम्रो 4 जना अरू शाखा प्रमुख साथीहरू पनि यही डेस्कमा रहनुहुन्छ, यही कार्यस्थलमै रहनुहुन्छ भने म आफै पनि यहीँ खटिरहेको छु। र कर्मचारीहरू हामीले रोटेसनमा कतिपय शाखाहरू कस्ता छन् भने सिधै सेवाग्राहीसँग सम्पर्क नहुने प्रकृतिका पनि छन्। अहिले जस्तो अहिले अब हामी जेठको महिनामा छौँ, जेठ र असारमा कामको चाप हुने शाखा कर्मचारीहरूलाई शाखामै राखेका छौँ भने कतिपय यस्ता शाखाहरू छन् जो चाहिँ अहिले त्यस्तो कामको चाप छैन, उहाँहरूले अहिले यो डेस्कको चाहिँ नेतृत्व लिइरहनु भएको छ। जस्तो वातावरण शाखाको साथीले, आन्तरिक लेखा परीक्षण शाखाको साथीले गरिरहनु भएको छ भने हाम्रो साबिकको दर्ता चलानीको कर्मचारी दर्ता चलानीमै रहनुभएको छ भने अरू चाहिँ हाम्रा सहायक स्तरका कर्मचारी जो अलि स्मार्ट हुनुहुन्छ, जो अलि IT friendly हुनुहुन्छ, जो अलि मृदुभाषी हुनुहुन्छ, जो राम्रो मिजाजको हुनुहुन्छ, त्यो पनि नेचर हेरेर हामीले यहाँ खटाइरहेछौँ। र यसरी कर्मचारी व्यवस्थापनमा अहिलेसम्मको स्थितिमा सहजता नै छ।
सर यो प्रमुख प्रशासकीय भवनमा त यसरी गर्नुभयो, वडा स्तरमा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
वडै
वडामा पनि त सहज रूपमा पाउनु पर्यो सेवा।
यहाँले एकदम राम्रो विषय उठाइदिनु भयो। हामीले वास्तवमा यहाँहरूलाई हामीले पहिले भनिरहेका छौँ, हामी असारको महिनाभरि यो प्रमुख प्रशासकीय भवनबाट यो मोडललाई कार्यान्वयनमा लैरहेछौँ र यहाँबाट एउटा मोडल परीक्षण हुन्छ र हामीले साउनको पहिलो हप्तादेखि फुल फ्लेज रूपमा चाहिँ नगरपालिकाको यो प्रमुख प्रशासकीय भवनबाट हामीले यो सेवालाई अगाडि बढाउँछौँ, निरन्तरता दिन्छौँ नै। निरन्तरता नदिने भन्नेमा हामी जाँदै जाँदैनौँ, तर यसलाई परिमार्जनसहित निरन्तरता दिन्छौँ भने यही मोडललाई हामीले फेरि वडामा पनि फेरि चाहिँ साउनपछि हामीले स्याम्पलिङको रूपमा चाहिँ 3-4वटा वडामा विशेष अलि बढी चाप हुने, अलि बढी जनसङ्ख्या भएका, सेवाको चाप अलि बढी भएका वडाबाट सुरु गरेर त्यहाँको पनि हामीले चाहिँ 3 महिनाभित्र वडाको सेवा पनि यही मोडलमा सञ्चालन गर्ने गरी वडा मात्रै नभएर स्वास्थ्य चौकीहरू छन्, हाम्रा हस्पिटलहरू छन्, हामीले चाहिँ यहाँका अरू सार्वजनिक हाम्रो अन्तर्गतका चाहिँ अरू सेवा केन्द्रहरू छन्, औषधालयहरू छन् र बिस्तारै यहाँ हामीले भइसकेपछि हाम्रो शुक्लागण्डकी नगरपालिकाभित्र भएका निजी संस्थाहरूलाई समेत यो मोडल चाहिँ सेयर गर्छौँ र कतिपय अब निजी संस्थाहरूले पनि यो गर्ने विषयमा हामी सहजीकरण गर्छौँ।
सर यो साताव्यापी अनुभवको रूपमा गरेर सेवा प्रवाह सञ्चालन केन्द्रमै आएर काम गर्नु र आफू प्रमुख प्रशासकीय अधिकृतको कक्षमा गएर काम गर्नुमा चाहिँ फरक चाहिँ के लाग्यो?
यसमा चाहिँ यो सेवा केन्द्रमै बसेर यहाँ अहिले सेवा प्रवाह सञ्चालन केन्द्रमा बसेर काम गर्दा वास्तवमा सेवाग्राहीलाई डाइरेक्ट भेट्न पाइने, म आफैले पनि भेट्न पाउने, र तपाईँको चाहिँ सेवाग्राहीले पनि सिधै चाहिँ हाकिमलाई भेट्न पाउने र के हुने विषय भन्ने कुरो क्लियर हुने, बिचमा अर्को मेडिएटर चाहिँ हुँदा उहाँहरूलाई अविश्वास हुन सक्थ्यो, कति विषय स्पष्ट हुन सक्दैन थियो। व्यक्तिको चाहिँ आफ्नो क्षमता अनुसार कुनै पनि समस्यालाई बुझाउन सक्ने अथवा चाहिँ सेवा दिने चाहिँ सेवाको बारेमा जिज्ञासा चाहिँ क्लियर गर्न सक्ने क्षमता फरक पर्छ। त्यसमा कार्यालय प्रमुख आफैले डाइरेक्ट भेट्दा चाहिँ म आफैलाई पनि वास्तवमा आज मैले राम्रो सेवा दिएँ, यति चाहिँ नागरिकहरू वास्तवमा सन्तुष्टि हुनुभयो भन्ने हिसाबले पहिलाभन्दा अहिले चाहिँ सेवा चाहिँ अब 5:30 बजेपछिको हाम्रो समीक्षा हुन्छ। त्यो समीक्षामा चाहिँ सबै हाम्रा सेवा दिने कर्मचारीहरू एकदम खुसी भएको र म आफै पनि असाध्यै खुसी भएको र विभिन्न इक्जाम्पलहरू, विभिन्न उदाहरणहरू हामी चाहिँ यहाँ सेयर गर्छौँ होइन। त्यो विषयले सेयरिङ पनि बढेको छ र टिम स्पिरिट बढेको छ। यसले गर्दा कर्मचारीको बिचमा पनि एकदम समन्वय राम्रो भएको छ भने हामीलाई वास्तवमा यो नयाँ प्रयोगमा हामी उत्साही पनि छौँ र अझ सिक्दै पनि गइरहेछौँ।
सर, यो अन्तमा यो पनि भनिदिनुहोस् न, अब यो सेवाग्राहीहरू फरक फरक प्रकृतिका हुन्छन्, कतिपय बुझाउनु कठिन होला, स्वयं हाकिमै अब उपस्थित भएर गर्दाखेरिमा चाहिँ अलिक अप्ठ्यारो भएको चाहिँ भएको छैन?
त्यस्तो चाहिँ छैन। वास्तवमा मलाई चाहिँ के अनुभव भयो भने वास्तवमा शाखा शाखामा गएर तपाईँको चाहिँ एउटा शाखामा जानुहोस्, नगर प्रमुखकोमा जानुहोस्, नगर उपप्रमुखमा जानुहोस्, फेरि यता जानुहोस्, फेरि उता जानुहोस्, माथिल्लो तलामा जानुहोस्, तल्लो तलामा जानुहोस्, त्यो बाहिरको बिल्डिङमा जानुहोस्, यति नम्बर कोठामा जानुहोस् भनेर सुन्नभन्दा सेवाग्राही आउनुभएको छ, हामीले आफ्नो गच्छे अनुसार चाहिँ यहाँ सुविधा सम्पन्न हाम्रो चाहिँ यो प्रतीक्षा कक्ष छ, उहाँहरू मजाले यहाँ बस्नुभएको छ। हामीले उहाँहरूलाई 10-10 मिनटमा सोधेका छौँ र शाखाको र सेवाग्राहीको बिचमा र यो सञ्चालन केन्द्रको बिचमा समन्वय भएको छ। वास्तवमा त्यो सबै पारदर्शिताको कारणले, त्यो शीघ्रताको कारणले, त्यो तदारुकताको कारणले वास्तवमा सेवाग्राही पनि सन्तुष्टि हुनुहुन्छ भन्ने हामीले पाएका छौँ भने हामी आफैले पनि वास्तवमा आफै उपस्थित भएर क्लियर गर्दा धेरै विषय उहाँहरूले राम्रोसँग बुझ्नुभएको छ र हामीसँग उहाँहरूको काम नबन्दा पनि उहाँ खुसी साथ चाहिँ फर्केर जानुभयो।
सर, यो भौतिक पूर्वाधार पुरानै खालको छ, सेवा चाहिँ नयाँ दिन खोजिएको छ, यो कागजहरू फाइलिङ व्यवस्थापनमा अलिकति अप्ठ्यारो परेको होला।
हाम्रो चाहिँ सेवा सञ्चालन केन्द्रमा फाइलिङ हुँदैन, यो एउटा चाहिँ ट्रान्जिट पोइन्ट मात्रै हो सेवा प्रवाहको। त्यस कारण हामीलाई यहाँ दराजहरू त्यस्तो क्याबिनेटहरू चाहिँ आवश्यक हुँदैन।
ए।
हामीले फाइल लिन्छौँ र निश्चित समयमा त्यो फाइल सम्बन्धित शाखामा घुम्छ र सेवा सम्पादन भयो भने सम्पन्नताका साथ, सेवा सम्पन्न भएन भने यो यो कारणले सम्पन्न भने यसरी आउनुहोस् भन्ने क्लियर गरेर स्पष्टताका साथ हामी चाहिँ सेवा अन्त गर्छौँ। त्यस कारण यहाँ हजुरले चाहिँ यो भन्न खोज्नुभएको हामीले प्रयोग गरेको फर्निचरको व्यवस्थालाई भन्नुभएको होला। अहिले यी विभिन्न रङका सोफाहरू देख्नुभएको छ।
हो।
वास्तवमा यी सोफाहरू हामीले नयाँ लिएका होइनौँ। जस्तो मेरो कार्यकक्षबाट मैले एक सेट सोफा झारेको छु, अर्को कार्यकक्षबाट अर्को सोफा झारेको छु, किनभने हाम्रो त अब हाम्रो कक्षमा सेवाग्राही जानुहुन्न होइन।
ए। ए। त्यहाँ हो।
त्यो भएर त्यो एउटामा भएका सोफा एक प्रकारका थिए, अर्कोमा भएका बेन्ची टेबलहरू फरक थिए, त्यही भएर ती फरक फरक देख्नुभएको होला। तपाईँले टी टेबलहरू पनि फरक फरक देख्नु भएको छ।
हो।
त्यो एउटा एउटा कोठाबाट झारिएका हुन्, किनभने त्यहाँ सेवाग्राही नहुने भएपछि सेवाग्राहीको केन्द्र नै यो भयो भने त्यो सुविधालाई हामीले झार्दा अहिले हजुरले यस्तो देख्नुभएको छ। अब यसलाई हामीले हाम्रो चाहिँ योजना अनुसार हामीले यसलाई एकरूपता कायम गर्ने र सुविधा सम्पन्न बनाउनेतर्फ त्यो भनेर हाइटेक सबै पनि गर्दैनौँ। हामी सेवाको प्रभावकारितामा जोड दिन्छौँ, सुविधा पनि हाम्रोमा उपलब्ध भएको सुविधालाई सहजताका साथ उपलब्ध गराउँछौँ। तपाईँलाई चाहिँ खास मैले यो विषय चाहिँ क्लियर गर्न पाएँ, खुसी पनि लाग्यो। वास्तवमा सबै कार्यकक्षमा अहिले जानुभयो भने सोफाहरू घटेका छन्, टेबल कुर्सीहरू घटेका छन्, कर्मचारी पनि घटेका छन्, किन हामीले यहाँ रोटेसनमा काम लगाइएको छ।
धन्यवाद, धन्यवाद। हजुर। हजुर, धेरै धेरै धन्यवाद सर जानकारीलाई।
हस् हस् हस्, धन्यवाद।
हस्। पुऱ्याउनु पनि देखिएको छ, त्यसको लागि चाहिँ के कसो हुँदैछ यो सेवा प्रवाह सञ्चालन केन्द्र राज सर?
यो वडा सेवा प्रवाह सञ्चालन केन्द्र चाहिँ खास गरी यो सञ्चालन गर्नुको हाम्रो उद्देश्य चाहिँ हाम्रो सबै सार्वजनिक निकायहरू, सरकारी कार्यालयहरूमा मानिस जाने र सेवा प्रवाह ठिक तरिकाले नहुने। एउटा मान्छे कोही फाइल बोकेर आएको छ, तर त्यो फाइल लिएर कुन कोठामा जाने हो भन्ने पनि थाहा छैन, कुन कोठामा गएपछि काम हुन्छ भन्ने पनि थाहा छैन, त्यसपछि त्यो कोठामा गएपछि कुन शाखाको प्रमुख हो भन्ने कुरा नि आम नागरिकले चिन्दैन। चिनिसकेपछि नि उसले चाहिँ यत्तिकै यो फाइलमा तपाईँको चाहिँ पेपर मिलेन भनेर फिर्ता गरिदिन्छ। यो त तरिका ठिक भएन, हैन। त्यस कारणले हामीले यसलाई एकीकृत चाहिँ सेवा प्रवाह केन्द्र, हामीले सर्भिस अपरेसन सेन्टर भनेको छौँ यसलाई। यसमा हामीले गर्न खोजेको के भने पहिलो कुरा त आम नागरिकलाई, आम सेवाग्राहीलाई कुन चाहिँ फाइल कहाँ, कुन शाखामा, कुन कोठामा, कुन हाकिमलाई भेट्दा काम हुने भन्ने कुरो थाहा हुन्न। त्यस कारणले हामीले यहीँ तल नै राखेर त्यो काम चाहिँ आफूले निवेदन बुझाइसकेपछि उहाँ चाहिँ यहाँ आराम गरेर बस्नुहुन्छ। त्यो लिएर कुन कुन शाखामा, कुन कुन हाकिमको कोठामा, कुन कुन शाखा प्रमुख कहाँ जानुपर्ने हो त्यो चाहिँ हाम्रो कर्मचारीले लिएर जानुहुन्छ, एक नम्बर कुरा। त्यसो भए बित्तिकै धेरै सहज भइहाल्यो। दोस्रो नम्बर कुरा हजुरले के बुझ्नुहोस् भने अहिले सरकारी काममा जानुभयो, यो फाइल भयो, तपाईँको मिलेन भ्याल्यु के मिलेन, कसरी मिलेन, के कागज मिलेन, छैन के पनि।
हामीले अहिले यहाँ के भनेको छौँ भने हाम्रो शाखा प्रमुखहरूले के मिलेन भन्ने कुरा चाहिँ लेखेर दिनुपर्छ, लेखेर दिनु पऱ्यो क्या। हजुरले एउटा शिक्षाको फाइल ल्याउनु भयो, वडाको सिफारिस पुगेन भन्यो भने त हजुरले त्यहाँ लेखिदिनु पऱ्यो, त्यो शाखाको शिक्षाको प्रमुखले वडाको सिफारिस पुगेन, स्वास्थ्यको डाक्टरले हो भने त्यो लेखिदिनु पऱ्यो। अथवा चाहिँ एउटा चाहिँ कुनै चाहिँ प्रोजेक्टको काम लिएर आयो भने इन्जिनियरको सिफारिस पुगेन भने इन्जिनियरको सिफारिस पुगेन भनेर लेखेर दिनु पऱ्यो र तल कारणसहित दिनु पऱ्यो नि त, नत्र त्यत्तिकै कहाँ फाल्दैन हुन्छ नि, जनतालाई दुःख दिनु त भएन नि, त्यो दिनुपर्छ।
कारणसहित।
त्यसो दियो भने कम्तीमा हामीले सहज तरिकाले सेवा पाउने चाहिँ एउटा अवधारणा बन्छ भनेर मैले त चाहिँ उपप्रमुख चाहिँ एउटा अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक हुने व्यवस्था छ हाम्रो संविधानमा त। त्यसो भए हुनाले मैले चुनावी प्रक्रियामा पनि भनेको थिएँ र आज पनि मैले के भनेको छु भने मेरो अनुगमनको सुरुवात सबैभन्दा पहिला सुशासनद्वारा, सुशासनमा हुन्छ। यसको अर्थ हामीले प्रवाह गर्ने सेवामा हुन्छ। त्यो भनेको सबैभन्दा पहिला म जहाँ बसेको छु, हामी बसेका छौँ, मेरो सहितको जो मुख्य प्रशासनिक केन्द्र हो नगरपालिका, यहाँबाट त्यसको चाहिँ सुरुवात हुन्छ भनेको थियो र त्यसको सुशासनको एउटा प्रक्रिया चाहिँ यो हो। यसले चाहिँ अलिकति सहज वातावरणमा हाम्रो चाहिँ सेवाग्राहीहरूले लाभ लिने, काम लिने, मेरो के कारणले मेरो डकुमेन्ट मिलेन, मेरो के कारणले मेरो काम भएन भन्ने कुरा चाहिँ उहाँहरूले स्पष्ट लिखित रूपमा पाउनुहुन्छ। यसले पक्कै पनि एउटा सेवा प्रवाहलाई सजिलो बनाउनेछ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा यो वडा तहसम्मै यसलाई चाहिँ विस्तार गर्नुपर्ने भनेर जो यहाँहरूले राख्नुभएको सुझाव छ, यसलाई पनि हामीले के सोचेको छौँ भने अहिले हामीले भर्खरै चाहिँ हामी निर्वाचन भएर आएको पनि छोटै समय छ र हामीले यो केन्द्रलाई चाहिँ अहिले हामीले ट्रायलको रूपमा हामीले लिइरहेको छौँ। यो भित्र ल्याप्सेसहरू के के देखिन्छ त्यो पनि हामीले हेर्नु पऱ्यो नि त। हामीले सुरुवात त गर्ने भनेको छौँ तर ल्याप्सेसहरू के के देखिन्छ त्यसलाई पनि हामीले हेरेर यसलाई तल्लो निकायसम्म पनि हामीले प्रस्ताव चाहिँ यसलाई चाहिँ सेवा केन्द्रलाई विस्तार गर्ने योजनामा चाहिँ हामी छौँ।
जनशक्ति त पुरानै छ होइन, अब नयाँ काम गर्नलाई गाह्रो भएको छ, भएको छैन के छ?
यस्तो छ, जनशक्ति पुरानै भएर पनि हामीलाई काम गर्नलाई त्यति धेरै गाह्रो अहिले देखिएको त छैन, तर केही केही प्राविधिक ज्ञान चाहिँ हाम्रो चाहिँ कर्मचारी साथीहरूलाई पनि दिनुपर्ने चाहिँ देखिएको छ। काम गर्ने इच्छा शक्ति त स्वयं व्यक्तिमा हुनु पर्यो। प्राविधिक हिसाबले हामीले कर्मचारी साथीहरूलाई पनि के अहिले चाहिँ भनेका छौँ भने हामी काम गर्न आएको जनताको, तपाईँहरू पनि सेवा काम गर्न आउनुभएको हो, तपाईँहरूको लागि मानसिक रूपमा प्राविधिक रूपमा तपाईँहरूलाई रिफ्रेसमेन्ट चाहिएला, ज्ञान चाहिएला, त्यसको लागि हामी चाहिँ तयार छौँ, तर काम गरिदिनु भन्नु पाइएन नि त। त्यस कारणले हामीले नयाँ पुरानै कर्मचारी भएन उहाँ रिफ्रेसमेन्ट तालिम दिने, प्राविधिक ज्ञान दिने र उहाँहरूलाई नै काममा लगाउने योजनामा हामी छौँ।
र सेवाग्राही सफामा राखेर चिया पानी खुवाएर राखिरहँदाखेरिमा कर्मचारी नै दौडिँदाखेरिमा चाहिँ समय बढी खर्चेर अनि समयमै सम्पन्न नहुने समस्या भएको चाहिँ छैन।
त्यो हुनसक्छ, त्यो चाहिँ अहिले ट्रायलको रूपमा भएको छ, मैले अघि नै भनिसकेँ होइन, त्यस्तो हुनसक्छ।
हजुर।
त्यसो भयो भने यसलाई फेरि के गर्ने भन्ने हामी एउटा छलफल गर्छौँ। हामी फर्स्ट फेजमा भएको हुनाले ट्रायलमै छ।
हजुरको नाम के बुवा?
वीरबहादुर परियार।
वीरबहादुर परियार भन्नुभयो। कहाँबाट आउनुभयो?
यहीँ गाछेपानी बस्छु हजुर।
गाछेपानीबाट आउनुभयो। के सेवाको लागि आउनुभएको थियो बुवा हजुर यहाँ?
मुटु सम्बन्धीको हजुर, प्यारालाइसिस भएको मलाई।
ए, सहयोगको लागि आउनुभएको हो पालिकामा। अहिले तपाईँ यहीँ बसेर हाकिम साहब पनि यहीँ नजिकै हुनुहुन्छ, कर्मचारीहरू एकै ठाउँमा छन्।
प्यारालाइसिस
यो सेवा पाउन चाहिँ कस्तो लाग्छ हजुरलाई?
हजुर। पाउँछ होला जस्तो लाग्छ, पाउँछ होला जस्तो, भुँडी चल्दै भएको छ हजुर।
कस्तो लाग्यो? ए, सहयोग पाउँछु भन्ने लाग्यो।
हजुर,
अनि यो तपाईँ यहीँ बसेर चाहिँ सेवा पाउन चाहिँ कस्तो लाग्छ? पहिलो त है कार्यकक्षमा जानुपर्छ भने अहिले यहीँ बसी बसी सफामा बसेर सेवा लिन पाउनु भएको छ, कस्तो लाग्छ यो?
राम्रै भन्नु त्यहीँ बस्छु, राम्रो लाग्यो।
राम्रो लाग्छ? यसअघि त्यस्तो सुविधा थिएन होइन यहाँ?
पहिला थियो, पहिला पनि थियो, त्रिलोचन सरले मिलाइदिनु भएको थियो।
ए अँ, सहयोगको लागि चाहिँ अहिले चाहिँ यहीँ बसी बसी सेवा पाउनु भएको छ नि त होइन?
हजुर हजुर हजुर।
हजुर चाहिँ के कामले के सेवा लिन आउनुभएको छ बुवा?
म यहाँ त्यहाँ मेरो खेत पोहोर के अरे 78 सालमा असारमा बाढीले लगिदियो।
ए हजुर, तटबन्धन गर्नको लागि हो।
त्यस कारणले मैले त्यो गर्नको लागि अनि डोजरको लागि चाहिएको थियो, त्यसको लागि।
अहिले यो कस्तो लाग्यो, यो नयाँ अभ्यास देखेर चाहिँ कस्तो लाग्यो हजुरलाई?
यहाँ एकदम राम्रो छ अहिले त। अब सेवाको लागि हामी कहीँ कोठा कोठा जान पर्थ्यो, अहिले पर्दैन। यहाँ हामी आएर निवेदन दिएपछि अनि त्यहाँबाट तपाईँको अब काम पुरा भयो भनेपछि दिनुहुन्छ।
पहिलाभन्दा छिटो भएको छ भएको छैन?
ठिकै छ,
सजिलो भएको छ भएको छैन तपाईँलाई?
सहिलो छ, अब कहीँ जानु परेन।
मैले एकदम आज कसको पर्छ थाहा छैन, तर बढी चाप हुने अधिकृतलाई माथि नै राख्छौँ। जस्तो लेखा एकदमै चाप हुन्छ, अनि शिक्षा शाखा अलिक चाप हुन्छ, तपाईँको योजना शाखाहरू चाप हुन्छन्। त्यो चाप हुनेलाई अफिसमै राखेका छौँ। चाप कम हुने कार्यालय प्रमुखहरू चाहिँ तर कमान्डर चाहिँ उहाँहरू बन्नुहुन्छ पालो गरेर।
कस्तो खालको अनुभव गर्नु एक सातामा यो नयाँ जुन सेवा केन्द्र स्थापना गरेपछि?
म त एकदमै खुसी छु। एकदमै पब्लिकहरू यति उत्साहित भएर आउनु भएको छ कि मैले आफूले पनि मैले सोचेभन्दा बढी उत्साहित पाएको छु। तर उहाँहरूलाई के विश्वास छ भन्दा यो 5 वर्षमा हाम्रा आवश्यकताहरू पुरा गर्ने क्षमता जो हाम्रो जनप्रतिनिधिसँग छ भन्ने विश्वास लिएर आउनु भएको छ। यो 5 वर्ष मैले उहाँहरूलाई जसरी हिजो मत माग्दा वचन दिएको थिएँ त्यसरी नै काममा खटेर काम गरेँ भने मलाई लाग्छ यो क्षेत्रमा अझै मेरो आफ्नो पपुलारिटी, आफ्नो क्षमता अभिवृद्धि गर्न सहज हुन्छ जस्तो लाग्छ मलाई।
त्यो जनशक्ति अभाव होला नि, कसरी पूर्ति गर्नुभएको छ?
जनशक्ति खासै त्यस्तो अभाव छैन, तर यसलाई मिलाएका छौँ, रोटेसन गरेर टाइममा सबैलाई समयमा आउन भनेका छौँ र समयअनुसार समयलाई सदुपयोग गरेर सबै कर्मचारीहरूलाई एकदमै व्यवस्थित रूपमा र खुसी साथ राखेर काम गर्ने वातावरण निर्माण गरेको छौँ।
छिटो पनि सम्पन्न भएको छ कामहरू?
अहिले धेरै छिटो काम भएको छ। अहिले हिजो आएर गाउँबाट आउने सबै शिक्षित व्यक्तिहरू हुनुहुन्न, आज त्यो गाउँबाट आउनु भएको छ, उहाँहरू आएर सिधा आएर त्यो सहायता कक्ष, सेवाग्राही सहायता कक्षमा बस्नुहुन्छ। उहाँले फाइल ल्याएर हाम्रो कर्मचारीलाई बुझाउनुहुन्छ र उहाँले कुन कोठामा लानुपर्ने, के गर्नुपर्ने, के नपुगेको सबै लेखेर ल्याउनुहुन्छ। पुगेको भए काम सम्पन्न गरेर फाइल उहाँहरूलाई पनि फिर्ता गरिदिनुहुन्छ।
शुक्लागण्डकी नगरपालिकाको जुन भानुभक्त क्याम्पस छ त्यो क्षेत्रमा गण्डकी विश्वविद्यालय बनाउने कुरा थियो, के भइरहेको छ अहिले?
धन्यवाद छ साथीलाई, पत्रकारज्यूलाई। हामीले शुक्लागण्डकी क्षेत्रमा भानुभक्त क्याम्पसकै सँगै रहेको जग्गामा चाहिँ गण्डकी विश्वविद्यालय बनाउने भनेर करिब करिब वार्डबाट सिफारिस आइसकेको छ र हिजो डाक्टर गणेश गुरुङ आउनु भएको थियो मेरो कार्यकक्षमा। उहाँले यो कुरालाई अगाडि बढाउनु पर्यो भन्नुभएको छ। म उहाँलाई साथ दिएर अगाडि बढाउने कुरामा हामी लागि परेका छौँ।
त्यसको लागि गण्डकी प्रदेश सरकार कतिको सकारात्मक पाउनु भएको छ?
उहाँ अब सबै अब मुख्यमन्त्रीज्यू पनि यो क्षेत्रमा गण्डकी विश्वविद्यालय राख्दा राम्रो हुन्छ भनेर मलाई सकारात्मक रूपमा हेर्नु भएको छ, सुझाव दिनुभएको छ। हामी त्यसैको लागि अब अगाडि बढ्ने कुरा प्रतिबद्ध।
मुख्यमन्त्री टोलीहरू आएर हेरिसकेको छ कि अब हेर्न पनि बाँकी चाहिँ के छ अब?
मुख्यमन्त्रीजी आफै त आउनु भएको छैन, जस टोलीहरू विश्वविद्यालय विश्वविद्यालयको हाम्रो गणेशजीहरू सबै गुरुङ, डाक्टर गणेश गुरुङहरू आइसक्नु भएको छ र उहाँले हेरिसक्नु भएको छ स्पटहरू।
हजुर, त्यसको लागि आवश्यक जग्गाहरूको पुग्छ त के छ?
पुग्छ, जग्गा हामीसँग प्रशस्त छ यो क्षेत्रमा, विशेष गरेर वडा नम्बर 5, वडा नम्बर 8 र 9मा र 2मा सबैभन्दा बढी सरकारी ऐलानी प्रति जग्गाहरू छन्।
हजुर हजुर,
मलाई लाग्छ यो विद्यालय जस्ता अरू धेरै विकासी अड्डाहरू ल्याउन हामीलाई सहज रूपमा सहज हुने हामीले महसुस गरेका छौँ।
करिब कति रोपनी छ? हजुर।
केही विषयवस्तुहरू नगर प्रमुख, नगर उपप्रमुखज्यूहरूलाई सुझाव सहितको निवेदन र त्यस पछाडि पनि यहाँहरूलाई चाहिँ बधाई, पूर्ण कार्यकालको सफलताको बधाई पनि दिन र त्यस पछाडि हाम्रा कुराहरू पनि केही कुरा यहाँहरू समक्ष सुझाव पेस गर्न भनेर हामी यहाँ आएका छौँ। पहिलो सर्वप्रथम मेयर साहबलाई म।